नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. सरकारको कार्यशैलीका विषयमा काङ्ग्रेस नेताहरूबाट टीका टिप्पणी हुन थालेपछि सत्ता गठबन्धनकै भविष्यमाथि संशय पैदा भएको छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति, अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी को बढुवा, सडकमा देखिएका राजावादीदेखि विभिन्न समूहको आन्दोलन र प्रमुख प्रतिपक्षी दलले सरकार ढाल्ने चालले वर्तमान सरकार सङ्कटमा देखिन थालेको हो। काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीप्रति सार्वजनिक मञ्चदेखि पार्टीका बैठकहरूमा समेत आलोचना गर्न सुरु गरेका छन्। खास गरी ओली नेतृत्वको सरकारलाई सुरुदेखि नै सघाउँदै आएका र उच्च स्तरीय राजनीतिक संयन्त्रमा रहेका काङ्ग्रेस महामन्त्री थापाले समेत आलोचना गरेपछि एमाले नेताहरू नै सशङ्कित बन्न थालेका छन्। दर्शकवृन्द, सरकार बनेको 9 महिना पूरा हुँदा समेत सरकारको कार्य सम्पादन त्यति उत्साहजनक छैन। महामन्त्री थापा सरकारप्रति आक्रोशित बने पनि उनको आक्रोश अर्थपूर्ण भने बन्न सकेको छैन। उनको आक्रोशलाई सभापति शेरबहादुर देउवादेखि देउवा समूहकै नेताहरूले त्यति चासो पनि दिएका छैनन्। बरु शेखर कोइराला समूहबाट पनि गगनको भूमिकालाई लिएर अझ कति भागबण्डा हो भन्दै प्रश्न समेत उठ्न थालेका छन्। संसदका दुई ठूला दलले संविधान संशोधन लगायतका मुख्य 7वटा बुँदामा सहमति जनाएर सरकार निर्माण गरे पनि सरकारको कामप्रति नेपाली काङ्ग्रेस खुसी छैन। प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको सरकारका मन्त्रीहरूको कार्य सम्पादनप्रति महामन्त्री थापाले सार्वजनिक रूपमा नै अभिव्यक्ति दिएका छन्। सरकारले नागरिकका अपेक्षाहरू पूरा गर्न गति लिन नसकेको, दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाए पनि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरिए पनि त्यस अनुसार काम हुन नसकेको, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको, सरकारले गठन गरेको राजनीतिक संयन्त्र भनेको कुरा सरकारले टेर्ने नगरेको जस्ता आरोपहरू लगाउन थालेका छन्। सरकारले राम्रो काम गरोस् भनेर आफूहरूले सहयोग गरिरहेको बताउँदै उनले बिँड तातेर केही नहुँदो रहेछ, तापके पनि तात्नु पर्ने रहेछ भन्दै आलोचना गरिरहेका छन्।
हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन लाएर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भनेको छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ, त्यो सयौँवटा कानुन बनाउन, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभए वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यही अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छैन। यहीभित्र हामीले काम गर्नुपर्छ, तर डेलिभरी गर्नु पर्यो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मद्दत गर्न चाहिरहेका छौँ, हामी लागि पनि रहेका छौँ, हामी हाम्रो आफ्नो आफ्नो सम्पूर्ण कुरा त्यसमा लगाएर परिणाम पनि दिन चाहन्छौँ, तर त्यो अनुसारले भइरहेको छ। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै हो। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउनु।
त्यस्तै काङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि सरकारको कामलाई लिएर सन्तुष्ट छैन। उनले पनि सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालसम्म सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि जनाइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको काम समर्थन योग्य नभएको टिप्पणी नै गरेका छन्। महामन्त्री थापा सरकारको विरुद्धमा बोल्न थालेपछि शर्माले पनि के कम भन्दै उस्तै शैलीमा सरकार विरुद्ध बोल्न र लेख्न थालेका हुन्। महामन्त्री शर्माले सरकारको सात कमजोरी औल्याउँदै नगर्नुपर्ने निर्णयमा हतारो, गर्नुपर्ने निर्णयमा विलम्ब, सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन भन्दै मुख्य दुई दल सम्मिलित सरकारको गति सन्तोषजनक नभएको बताएका छन्। साथै उनले कमजोरी केलाउँ, लय मिलाउँ, गति बढाउँ, सरकार अलमल बाहिर अनुभूतिमा भेट्नुपर्छ, सरकार चल्नुपर्छ, तर कार्यशैली बदल्नुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवीको उपकुलपति प्रकरण, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रकरण र नेपाल प्रहरीको एआइजी नियुक्तिको विषयमा प्रश्न उठाएका छन्। त्यस्तै आक्रोश काङ्ग्रेसका अर्का नेता शेखर कोइरालाको पनि छ। उनी पनि वर्तमान सरकारप्रति सन्तुष्ट छैन, सत्तामा रहे पनि सरकारमा नरहेको उनको टिप्पणी छ। वर्तमान देशको परिस्थिति अत्यन्तै नाजुक रहेको बताएका उनले काङ्ग्रेस र एमाले बीच सरकार बन्दा संविधान संशोधन वा सुधार गर्ने भनिए पनि त्यसतर्फ ओलीले कुनै चासो नदिएको बताएका छन्। बिचौलियाको बिगबिगी हरेक क्षेत्रमा देखिएको टिप्पणी गरेका उनले वर्तमान सत्ता गठबन्धनको औचित्य साबित हुन नसकेको नै उद्घोष गरेका छन्।
आजको दिन पनि म भन्दैछु, हामी डराउनु पर्ने आवश्यकता म देख्दिनँ। आजको दिन पनि हामीहरूले राम्ररी काम गरिकन अगाडि गयौँ भने सरकारको नेतृत्व त दुई ठुला दलले गरेको छ नि त, त्यो दुई ठुला दलको जिम्मेवारीमा पर्छ नि त यो कुरा। सरकार बनाउँदाखेरि सात बुँदे सम्झौता गर्नुभयो प्रधानमन्त्रीजीले, त्यो सात बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो। सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त? जनता त्यसरी निराश भइरहेको छ। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ नै म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। त्यो वितृष्णा हामीहरूले हटाउनु परेको छ। वितृष्णा नहटाइकन हामीहरूले केही काम गर्छु भनेर अगाडि बढ्यौँ भने हामी दुर्घटनामा फेरि पर्न सक्छौँ। अहिले आज मात्रै मैले मिडियामा सुन्दै थिएँ, पढ्दै थिएँ, सरकारको नेतृत्व गर्ने एउटा पार्टीले देशभरि जागरण अभियान भनिकन सुरु गर्नुभएको छ। अहिले त्यो समय हो, उपयुक्त समय हो।
दर्शकबिन, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने कुरा होस् वा प्रधानमन्त्रीको सार्वजनिक कार्यक्रमको उद्घाटन मोह होस्, त्यो प्रति काङ्ग्रेस महामन्त्रीदेखि शेखर कोइराला, एनपी साउदलाई पटक्कै रुचेको छैन। राजधानीमा शिक्षकहरूले विभिन्न माग राख्दै जारी राखेको आन्दोलनलाई रोक्न र उनीहरूका माग सम्बोधन गर्न सरकारले कुनै चासो नदेखाउँदा उनीहरूमा थप असन्तुष्टि बढिरहेको छ। पार्टी सभापति देउवा नै सरकारको कामबाट खुसी देखिँदा महामन्त्रीदेखि काङ्ग्रेसकै अन्य नेताहरूको असन्तुष्टि र आक्रोश केवल भाषणमा मात्रै सीमित बन्ने गरेको छ। सभापति देउवाले आफू र प्रधानमन्त्री ओली जेलमा सँगै बसेको र त्यही बेलादेखिकै साथी भएको भन्दै सरकारलाई दरिलो साथ दिँदै आएको बताउने गरेका छन्। पार्टीकै नेताहरूको असन्तुष्टिका बीच सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहेको भन्दै सरकारलाई ढाडस दिँदै अभिव्यक्ति दिने गरेका छन्।
हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेल, के सेन्ट्रल जेलमा गोर्खा भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र जेलमा राख्नु भएको थियो। उहाँलाई उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हाम्रो बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने हुनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। धेरै कुराहरू मैले यहाँ समयले भनिसकेँ गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे, नथाक्ने मान्छे हो, कसैसित झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको सुपुत्री सुजाता कोइरालाले चाहिँ जो म र मेरो सानो भाइ भन्ने किताब लेख्नुहुँदैछ, धेरै कुराहरू यसमा चाहिँ मैले त्यो एउटा ठाउँमा चाहिँ एउटा फोटोमा आफ्नो फोटो साटिदिएको छ राखेको छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यो जनरल फर्नान्डिसको फोटो छ, नीतिश कुमार लेख्नु भएको छ उहाँले।
त्यस कारण चाहिँ फोटोहरू चिनिएको छु, यहाँ काठमाडौँ आउनु भएको थियो। त्यस कारण चाहिँ मैले यहाँ भन्नु एक्लै भन्दा भन्दा नि भनिहाल्नु के भयो यहाँ भनिहाल्नु तपाईँलाई पनि यहाँ थाहा होस् भन्ने लागेको थिएँ। त्यस कारण चाहिँ सुजाताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यो त सरकारभित्रको प्रमुख साझेदार काङ्ग्रेसभित्र असन्तुष्टि भयो भन्दै निस्किएका अभिव्यक्ति भए। अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि सरकार ढाल्ने अनेक अस्त्र बोकेर बसेको देखिन्छ। माओवादी अध्यक्ष प्रचण्डले त नयाँ वर्षमा नयाँ सन्देश आउने भन्दै सरकार ढाल्ने औपचारिक अभिव्यक्ति नै दिएका छन्। वर्तमान सरकार नटिक्ने भन्ने बारे आफूले दिएको अभिव्यक्ति सत्तारूढ दलकै नेताहरूको छलफलबाट थाहा पाएको बताएका प्रचण्डले काङ्ग्रेस एमालेका कैयौं नेताहरूसँग प्रत्यक्ष र परोक्ष संवाद भइरहेको जिकिर समेत गर्न भ्याएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रत्यक्ष कुराकानी नभएको भन्दै अन्य नेताहरूसँग आफू अप्रत्यक्ष संवादमा रहेको प्रचण्डले बताएका छन्। सरकारमै रहेका पार्टीका धेरै नेताहरूले पनि सन्तुष्टि व्यक्त नगरेको कारण यो सरकार धेरै जान सक्दैन भनेर आफूले भनेको समेत प्रचण्ड बताउँछन्।
सरकारको कामप्रति जनतामा आम रूपमा असन्तुष्टि छ। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, पार्टीहरू पनि प्राय सबै सडकमै छन्। यस्तो स्थितिमा यो सरकार अब धेरै जान सक्दैन भन्ने अर्थमा भनेको हो पहिलो कुरा। दोस्रो कुरा, नेपाली कंग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ, लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो। दोस्रो। तेस्रो कुरा, मेरो चाहिँ एमालेका कैयौँ नेताहरूसँग पनि कंग्रेसका कैयौँ नेताहरूसँग भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल थाहा पाएपछि मैले भनेको हो। दिन तोकेर भनेको होइन, यति दिनपछि यति महिनापछि भनेको होइन। सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो। त्यो भनाइ सही नै छ भनेर म भन्न चाहन्छु। हामीले त सुरुदेखि नै यो सरकार संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, पारदर्शी पनि छैन भन्दै आएका छौँ। त्यसकारण यो सरकार जति दिन बस्छ नेपाल र नेपालीको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा सुरुदेखि हामी भन्दै आएका छौँ। अहिले आएर घटनाक्रमले त्यसलाई पुष्टि पनि गरेको छ। भ्रष्टाचारीहरूलाई रक्षा गर्नु, राम्रो काम गर्नेलाई चाहिँ कारवाही गर्नु सरकारको दिनचर्या जस्तो बनेको छ। आयु तोकेर त भन्न म सक्दिनँ। यो चाहिँ सरकारप्रति जनताको व्यापक असन्तुष्टिको सन्दर्भमा सरकारको औचित्य समाप्त भइसकेको छ सरकारको। अब नेपाली कंग्रेस र एमालेकै बाँकी नेताहरूले कसरी सोच्नुहुन्छ, एमालेको र कंग्रेसको नेतृत्वले के सोध्छ भन्नेमा नै भर पर्छ ढिलो छिटो भन्ने कुरा। अहिले योभन्दा बढी मैले भन्नु छैन।
दर्शकबिन, यसरी चौतर्फी रूपमा वर्तमान सरकार ढल्ने चर्चा र प्रधानमन्त्रीको आलोचना भइरहेका बेला सत्ता नेतृत्वको दल एमाले भने यसको बचाउमा देखिन्छ। सचिवालय बैठक बसेर नै एमाले अहिलेको सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताइरहेको छ। सरकार ढल्ने भनेर प्रमुख प्रतिपक्षी दलका नेताले दिएको अभिव्यक्ति नितान्त मनगढन्ते रहेको भन्दै नितान्त असान्दर्भिक कुरा भएको एमालेको ठहर छ। असम्भव, निरर्थक र अलोकप्रिय विषय उठाएर लोकप्रियता हासिल गर्न प्रचण्ड उद्यत रहेको ठहर गरेको एमाले सत्ता साझेदार दल काङ्ग्रेस भित्रबाट आएका असन्तुष्टिका विषयमा छलफल गर्ने समेत बताएको छ। काङ्ग्रेस भित्रैबाट सरकारप्रति गरिएको टिप्पणीलाई आपसमा बसेर मिलाइने भन्दै काङ्ग्रेस नेताहरूलाई यसरी छरिएर नहिँड्न समेत एमाले सुझाव दिएको छ।
अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन।
त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ। र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनीहरूका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ। सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभयो जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन, हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ, त्यो एउटा असल मनसायका साथै भनिएको होला भन्ने म ठान्दछु। सायद त्यही कुरालाई आधार बनाएर उहाँले चाहिँ केही खेल्न सकिन्छ कि एमाले र काङ्ग्रेसको बिचमा भन्ने प्रयास गर्नुभएको होला प्रचण्डले। पहिलो कुरा त यो नितान्त असान्दर्भिक कुरा हो। अहिले मुलुकका सामु जे जस्ता समस्याहरू छन् त्यहाँ कहीँ पनि त्यो सरकार परिवर्तनको विषय चर्चा हुने कुरा पनि न नेपाली जनताले त्यसलाई मन पराउँछन्, न त्यो कुनै समाधान हो, न त्यसको कुनै सम्भावना छ। असम्भव, निरर्थक र चाहिँ अलोकप्रिय विषय उठाउनु पर्ने कुनै कारणै छैन र त्यस सम्बन्धमा मैले कुनै पनि कुनै राजनीतिक घटनाक्रमहरूको कुनै पनि सम्भावना देख्दिनँ। यो चाहिँ एक खालको उहाँको चाहना हो, त्यस्तो भइदिए हुन्थ्यो भन्ने, किनभने उहाँ सुरुदेखि नै यो समीकरण नबनोस्, यो सहयात्रा अगाडि नबढोस् भन्नेमै हुनुहुन्थ्यो। सत्ता बाहिर एक दिन पनि उहाँलाई धेरै गाह्रो भएको देखिन्छ, त्यही कुरा उहाँले प्रकट गरिरहनु भएको देखिन्छ।
दर्शकबिन, स्वयं ओलीले पनि प्रधानमन्त्री बने यता काङ्ग्रेससँग भएको सहमति अनुसारकै मितिमा नेतृत्व छान्ने, तर त्यसभन्दा अगाडि जसले जस्तोसुकै बल गरे पनि सरकार नढल्ने ठोकुवा गर्दै आएका छन्। वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्मै जाने बताएका ओलीले राजनीतिक स्थायित्वका लागि एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाएको भन्दै ढल्ने होइन, सामान्य हलचल समेत नहुने दावी गरेका छन्। एमाले सिद्ध्याउँछु भन्ने स्वार्थी तत्त्वहरू असफल भएको बताउँदै उनले समृद्धि र विकासको यात्रामा कुनै विराम नलाग्ने पनि बताएका छन्।
इतिहास बोकेका देशका सबभन्दा ठूला पार्टीहरू, लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरू मिलेर अब यो अस्थिरताको दौरलाई अन्त्य गर्नुपर्दछ। एमाले र कंग्रेसले जिम्मेवारी बोध गरेर स्थिरता र स्थायित्व कायम गर्नुपर्दछ, सुशासन र विकासको गतिलाई अगाडि बढाउनु पर्दछ भनेर सहमतिका साथ हामी अगाडि बढेका छौँ। अहिलेको सरकारसँग दुई तिहाईको स्थिति छ। नेकपा एमाले र नेपाली कंग्रेससँग मात्रै बहुमतको स्थिति छ र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा युवा महोत्सव गर्दैछौँ काठमाडौँमा, विजय दिवस वैशाख 11 गते। राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरेका संसदलाई, राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर, जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख 11 गते नै थियो।
दर्शकबिन, सरकारको कार्यशैलीका विषयमा पछिल्ला दिनमा काङ्ग्रेस नेताहरूबाट भएका टीका टिप्पणीले सत्ता गठबन्धनकै भविष्यमाथि संशय पैदा भइरहेको बेला बुधबार सत्ताधारी दलका नेता सम्मिलित उच्च स्तरीय संयन्त्रको बैठक बसेको छ।
कांग्रेस पदाधिकारी तहकै नेताहरूबाट सरकारको बारम्बार आलोचना हुन थालेपछि मंगलबार मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच छलफल समेत भएको थियो। विशेष गरी पछिल्ला दिनमा राष्ट्र बैंकको गभर्नर नियुक्ति, अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी को बढुवा, सडकमा देखिएका शिक्षक लगायत विभिन्न समूहको आन्दोलनलाई लिएर कांग्रेस नेता शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीप्रति सार्वजनिक मञ्चबाट नै आलोचना गरिरहेका छन्। यसरी राजनीतिक तरलता देखिएकै बीच कांग्रेस सभापति देउवा भने वैशाख 7 गते सिंगापुर जाँदैछन्। आँखा र पेट जाँचका लागि सिंगापुर जान लागेका देउवा एक साता उतै बिताउनेछन्, जुन कुराले पनि यो बीचमा कतै केही पाक्दै त छैन, देउवाले सिंगापुरमा अर्को सहमति त गर्दै छैनन्, त्यहाँ कसैलाई भेट्ने योजना त छैन भन्नेमा एमाले नेताहरू भने निकै सशङ्कित बन्दैछन्। जसकारण देउवा नेपाल फर्किएपछि कतै सत्ता समीकरण नै बदलिने पो हो कि भन्ने चिन्ता चौतर्फी देखिएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।